Tahuwa Movies, your creative partner.
जहाँ म आफ्नो मनको कुरा पनि सेयर गर्छु। कतिपयजनाले भन्छ पत्रकारलाई आफ्नो कुरा सेयर नगर भन्छ, तर म पत्रकारलाई नै सेयर गर्छु, किनभने पत्रकार यति नजिकको लाग्छ कि आफ्नो छेउछाउको हिरोभन्दा नजिक लाग्छ मलाई त्यति। ओके, अब धेरै पछि भन्नाले दुईवटा फिल्म पछि एज अ प्रड्युस गरिरहेको थिएँ, तर त्यसपछि अब हेभी प्रडक्सनसँग गर्दैछु र त्यो बानी हेबिट लाग्दो रहेछ। आफ्नो फिल्ममा गरिरहेको अरूको फिल्म भनेर त्यस्तो मनमा आउँदैन रहेछ। फ्लेक्स रेडी भएको भएन, त्यहाँ के भएको भएन भनेर आफूलाई त्यो बानी परेको रहेछ। म अहिले पनि त्यही वेमा नै हिँडिरहेको हुन्छु। जस्तै गीतको कुरा गर्नुपर्दा अर्जुन दाईलाई फोन गरेर कराइरहेको हुन्छु अहिले स्टिल पनि, जबकि यो मेरो काम होइन, म एक्ट्रेस मात्रै भएर बस्न सक्थेँ होला, तर पनि जे चिज पनि आफ्नो मनदेखि गर्नुपर्छ, अरूको फिल्म भनेर चाहिँ त्यो चाहिँ आएन होइन। र मलाई बेस्ट गर्नु छ जसरी पनि सम्हालिन्छ कहिले मन, मेरो एउटा ठुलो स्टोरी छ, एउटा यो गीतको चाहिँ आफ्नै छुट्टै स्टोरी छ। दुःख पर्दा होस् या सुखमा होस्, मैले गीत सुन्ने गीतै यो सम्हालिन्छ कहिले मन थियो। र मैले एकचोटि सुदर्शनजीलाई यो गीत सुन्नुहोस् न भनेर उहाँलाई सुनाइरहन्थेँ र उहाँले पनि एउटा नोटिस गर्नुभयो र कुरा मिल्यो भनौँ न, एउटा ट्युनिङ मिलिरहेको हुन्छ जहिले पनि। र आज खुसी लागिरहेको छ आफ्नै मनले मन पराएको गीतमा, आज टाइटलमा चाहिँ म त्यही हुन्छ नि, एउटा कसैको एउटा लक हुनुपर्छ जस्तो लाग्छ, जे चाहे त्यही पाउने मेरो त्यो भइरहेछ र खुसी लागेको छ। अहिलेसम्म पनि मैले जे चाहेको छु मैले पाएको छु र अब कति चिज अझै पाउन बाँकी छ, त्यो पाउँछु जस्तो लागिरहेको छ। त्यो मेरो दर्शकको माया, त्यो चाहिँ अब कहिले आउँछ त्यो डेट हामीलाई थाहा छैन। त्यो डेट अनाउन्स हुने बित्तिकै मेरो दर्शकको माया पाएपछि म त्यत्तिकै के भन्छ परफुल्ल होइन के भन्छ हुन्छ र दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ र तब साथ पाइन्छ जस्तो लाग्छ। र मलाई साथ दिने मेरो पछाडि आज जति राम्रो नाता लगाइरहेछ, लुगा लगाइरहेछ मेरो स्वर्णिम दी, मेरो सुरबिन आज अब आउनु पाएन, बाहिर छ, र मेरो अलिसा एकदमै उनीहरूले यति मिहिनेत गरिरहेछ मलाई यो सम्हालिन्छ कहिले मनमा राम्रो देखाउनको लागि र एकदमै खुसी छु। र योपालि अझै मिहिनेत गर्नेछु। र तपाईँहरूले भन्नुभएको छ प्रेम गीतमा जस्तै तपाईँको गीतको क्यारेक्टर हामीलाई मिस हुन्छ भन्नुहुन्छ, त्योभन्दा नि अझै रमाइलो छ योपालि र तपाईँले एकदमै फन्नी वेमा मलाई देख्न पाउनुहुन्छ र मिहिनेत गर्नेछु। र अब मैले काम गरिरहेको मेरो टिमहरूको त मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। अर्जुन दाई सधैँ मेरो फेभरेट हो, सबैलाई थाहा छ। तारा दाईसँग मेरो सेकेन्ड हो, हामी सँगै सँगै मकैमा गरेको, बिचमा ग्याप भयो, गर्नु पाएन, तर पनि मिस भइरहेको हुन्थ्यो। तर योपालि तारा दाईसँग गरेँ र यति राम्रो गीत भएको छ, त्यो कहिले नाच्नु भइसक्यो डाँडामा गएर होइन। ओके, अनि धीरन सरसँग मेरो फर्स्ट टाइम आज मैले लाइभ देखेको नि उहाँलाई फर्स्ट टाइममा मलाई सबभन्दा ह्यान्डसम हिरो लाग्ने उहाँ हो। जहिले पनि हुन्छ नि, उहाँको एउटा गीतमा मैले टिकटक पनि गरेको छु, नतान नतान मेरो छुट्टी नतान, यति मनपर्ने गीत हो त्यो। र उहाँलाई आज लाइभ देख्न पाएँ र काम गर्न पाउँदैछु र एकदमै खुसी छु। Thank you sir. Okay, मेरो पापाको कुरा के गर्ने, पापासँग त म रिसाएकै छु, राम कहानीमा उहाँले मलाई यति धोका दिनुभएको छ। मैले सुटिङभरिमा सबभन्दा मिस गरेको मेरो पापालाई हो र यति राम्रो थियो त्यो क्यारेक्टर। जहिले पनि म होइन, मैले फेरि मेरो गरिरहेको के अरे कलाकारहरूलाई नराम्रो भन्न खोजेको होइन, तर एउटा मिस हुँदो रहेछ क्या, जो मान्छेमा मेरो पापा भन्दाखेरि त्यो वर्ड चेन्ज हुन पाउँदा चाहिँ अलिकति मिस हुने रहेछ, किन यति धेरै अट्याचमेन्ट मेरो भइसकेको छ। र योपालि पनि काम गर्दैछु, एकदमै खुसी छु। र क्विन, एक्टिङको क्विन भन्ने बित्तिकै गौरीलाई नै सम्झिन्छु र उहाँसँग आज गर्दैछु, एकदमै थरथर कापिरहेको छ कस्तो होला उहाँसँग फेस गर्नुपर्दा। र होप उहाँले मलाई धेरै आशिष र धेरै कुराहरू सिकाउनुहुन्छ भनेर आश गरेको छु। Thank you दी। ओके, सोनामको कुरा गर्ने, सोनामलाई चुज गर्ने अभियसली यो पालि चाहिँ मलाई जहिले पनि के भन्नुहुन्थ्यो, हिरो चुज गर्ने पूजाले हो भनेर, तर यो पालि चाहिँ यस अफकोर्स सोनाम चाहिँ मैले नै चुज गरेँ हो, तर योभन्दा अगाडिको चाहिँ सुदर्शनजीले नै चुज गर्नुभएको हो होइन। अनि भन्नुहुन्छ रिपिट गर्दैन पुरानो हिरो भन्छ, यो पालि दुईवटा चिज भयो, नयाँ हिरो पनि छ र रिपिट पनि गरेको छु। अब के क्वेसन सोध्नुहुन्छ अब तपाईँले है, दुइटै चिज भएको छ र एकदमै अब तपाईँहरूको एन्सर सबै यहीँ छ। र नयाँ नयाँ मान्छे, नयाँ नयाँ एक्टरहरू आउनुपर्छ जस्तो पनि लाग्छ मलाई, किन सीमित मात्रै हामी कहिलेकाहीँ के हुन्छ भने सबैजना बिजी भइरहेको हुन्छ र धेरै एक्टर कलाकार आउनु हामीलाई छान्नु र हामीलाई के यो भएन भने त्यो भन्नेमा पनि हुन्छ र इन्डस्ट्री अझै माथि जानुपर्छ जस्तो लाग्छ मलाई। र आकाश सबभन्दा युट्युबमा भनौँ र जहाँ पनि मलाई कमेन्ट आउने र तपाईँको जोडी दुईजनाको अति नै मनपर्छ, प्लिज रिपिट गराइदिनु न भनेर हुन्छ। फेरि त्यो चाहिँ मन पराएर पनि हामी स्क्रिप्टमा पनि मिल्यो र जोडी एकदमै मन पराउनु भएको जोडी भएर पनि सुदर्शनजीले फेरि ल ओके रि गरौँ न त भनेर उहाँहरूले गर्ने प्लान गर्नुभयो र एकदमै खुसी छ। दर्शकको लाई निराश बनाउनु हुन्न जस्तो लाग्छ मलाई र दर्शकमा मैले योपालि निराश बनाएको छैन। जोडी पनि रिपिट गराएको छु, सोनामको फ्यानहरू पनि खुसी हुनुहुन्छ र सबैको मिलेको छ जस्तो लाग्छ। हामी खुसी छु योपालि चाहिँ। अनि सुदर्शनजीको बारेमा भन्नुपर्दा जहिले पनि जति धेरै काम गरौँ तैँले जब पनि नयाँ लाग्छ।
सबैभन्दा पहिला एबी इन्टरनेसनललाई धेरै धेरै धन्यवाद कि मलाई विश्वास गरेर चाहिँ एउटा चलचित्र बनाउने जिम्मेवारी दिनुभयो। यसको मेन प्रड्युसर अमित बस्नेतजी यहाँ हुनुहुन्न, उहाँलाई सम्झिन चाहन्छु। Thank you Amitji. यसको को प्रड्युसर हुनुहुन्छ हाम्रो परी राणाजी, उहाँ पनि हुनुहुन्न, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अजितजी यहाँ हुनुहुन्छ, thank you Ajitji. र सनिसजी र हाम्रो अङ्कित भाइ यसको एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो सम्हालिन्छ कहिले मनमा जति पनि टिममा आबद्ध हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हामी सबै मिलेर यो चलचित्रलाई एउटा उत्कृष्ट चलचित्र बनाउने कोसिस गर्नेछौँ। सम्भवतः यहाँ भएको मध्ये धेरैजनासित म पहिला काम गरिसकेको छु। हाम्रो अर्जुनजी, ताराजी, पूजा, आकाश, महेशसित र सरोज दाईसित, धीरेन दाईसित र गौरी मल्ल दिदीसित काम गर्ने चाहना हुँदा हुँदै पनि गर्न पाएको थिइनँ। यो चलचित्रबाट चाहिँ उहाँहरूसँग पनि काम गर्ने चाहना पुरा हुँदैछ, मेरो लागि पनि यो एकदमै ठुलो कुरा हो। र यो चलचित्रको छायाङ्कनको लागि चाहिँ हामी 29 तारिक पर्सि मङ्गलबार हामी चारजनाको टोली जाँदैछ र 6 तारिक चाहिँ बाँकी सबै टोली आउँदैछ र 9 तारिकदेखि हामी लन्डनबाट यो चलचित्रको छायाङ्कन सुरु गर्दैछौँ। लगभग 50 दिनको स्केड्युल छ हाम्रो उताको। त्यसपछि आएर हामी मनाङमा 5 दिन जति छायाङ्कन गर्नेछौँ। र पक्कै पनि यो पनि मेरो पहिलो अनुभव हुनेछ विदेशी भूमिमा। लगभग सम्पूर्ण चलचित्रको छायाङ्कन विदेशी भूमिमा। पहिला पनि रामकहानी पनि सुटिङ त भएको हो, तर पनि धेरैजसो चलचित्रको छायाङ्कन। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण जति पनि हुनुहुन्छ हामी सबै मिलेर राम्रो काम गरौँ, राम्रो चलचित्र दिन सकौँ। सबैले उत्तिकै एफोर्ट लगाएर एउटा एकदमै राम्रो चलचित्र बनाउने कोसिस गर्नेछौँ। यो सम्हालिन्छ कहिले मन भने साँच्ची नै सुगमजीको सित एउटा छुट्टै सम्बन्ध छ मेरो, छुट्टै एउटा साथीको सम्बन्ध पनि र एउटा क्रिएटिभ सम्बन्ध पनि। उहाँको गीतको टाइटलबाट मैले धेरै सिनेमाहरू बनाएको छु। जस्तै मेरो एउटा साथी छ पनि उहाँको गीतबाटै मैले बनाएको थिएँ, मेरो पहिलो चलचित्र थियो त्यो। र के हो माया हो भने पनि बनाएको थिएँ। र पछिल्लो फेजमा चाहिँ आफ्नै गीतको टाइटलहरू राखेर चलचित्र बनाउन थालेको थिएँ। यसपालि चाहिँ यो सम्हालिन्छ कहिले मन मलाई पहिल्यैदेखि नै साँच्चीकै मन परेको गीत र त्यो टाइटलमा गीतमा त्यो गीतको लाइनमा टाइटल राखेर सिनेमा बनाउन पाउँदा एकदम खुसी छु। त्यसै गरी यही चलचित्रबाट सोनाम तोप्देन पनि इन्ट्रोड्युस हुँदै हुनुहुन्छ र मलाई लाग्छ कि जति पनि अहिलेको कलाकारहरूसित मैले काम गर्ने मौका पाएँ, जति पनि अहिलेको एक्टरहरू हिट हुनुहुन्छ उहाँहरूसित काम गर्ने मौका पाएको छु। त्यसै गरी सोनाम तोप्देनको पनि भविष्य त्यस्तै होस्। बाँकी अब पूजा र आकाशको त आफ्नो ठाउँ बनाइसकेका छन् उहाँहरूले र सम्पूर्ण यो टिममा आबद्ध भएकोहरूको करियर राम्रो होस्, यो चलचित्र राम्रो होस् र यसले यो चलचित्रको माध्यमबाट चाहिँ सबैजनालाई टिमलाई माया गरून् र यसको पर्दा पछाडि अथवा पर्दा अगाडि जति पनि मान्छेहरूले मेहनत गर्नुभएको छ, मेहनत गर्नेवाला हुनुहुन्छ र गरिरहनु भएको छ, उहाँहरूलाई हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। हस्, thank you.
नमस्कार। सुदर्शनजीसँग मेरो ट्युनिङ तपाईँलाई थाहा छ, म अमेरिकाबाट आएपछि फर्स्ट ब्रेक उहाँले दिनुभएको थियो र कन्टिन्यू उहाँले जतिवटा फिल्म बनाउनु भएको थियो मैले काम गरिरहेको थिएँ। राम कहानी मेरो एउटा पारिवारिक कारणले गर्दाखेरि मैले साइन गरेर पनि गर्न पाइनँ, त्यसको लागि सरी। फेरि काम गर्ने मौका दिनुभएको छ उहाँले। ट्युनिङ बसिसकेको छ हामीहरूको काम गर्ने स्टाइल उहाँको मलाई थाहा छ, मेरो उहाँलाई थाहा छ।
सायद त्यो हेरेर यो क्यारेक्टर मलाई अफर पनि गर्नुभयो होला। Thank you सुदर्शनजी र इन्टायर टिम। पूजासँग धेरैचोटि काम गरिसकेँ। आकाश भाइ, हाम्रो नयाँ भाइसँग पहिलोचोटि हो। I hope रमाइलो हुन्छ होला। युकेको चिसोमा रमाइलो हुन्छ भन्ने ठानेको छु। भर्खर अमेरिकाको चिसो खाएर आएँ, अब फेरि युकेको चिसो खान जाँदैछु। Thank you, thank you everybody. Gauriji त मेरो छेउमै हुनुहुन्छ,
म गौरी दिदीको घुँडा झुक्किएर पनि नछुने
तर मैले नेपालमा सबभन्दा बढी घुँडा छुने हो उहाँको।
हो। फेरि गौरी दिदीलाई सबैभन्दा ठुलो समस्या घुँडा छ। यो मैले दिदीको कुरा किन भने भन्दा उसले धेरैचोटि भनिसकेको छ।
यो फिल्मभरि खालि घुँडा छुने रोल मात्रै गौरी मल्लजीको घुँडा छुने रोल। आजदेखि रिहर्सल सुरु गरेँ मैले।
ए हस्,
हस्, thank you.
Thank you, thank you so much दिदी।
मान्छेको कमजोरी सबैको सामु भन्नुहुन्न कि नरेश।
ए हस् हस्, दिदीको घुँडामा कुनै समस्या छैन।
नमस्कार। नमस्कार सबै भाइ बहिनीहरूलाई, सबै भाइ बहिनीहरू जस्तै देखेर भने फेरि केही फरक त पर्दैन है। अलिकति अगाडि जान चाहन्छु सुदर्शनको विषयमा बोल्नु पर्दाखेरि। जुन दिन मैले प्रेम गीतको फर्स्ट प्रिमियर सो हेरेको थिएँ त्यो दिन मैले सुदर्शनलाई याद छ कि छैन, मैले सुदर्शन मेरो अगाडि आएर दिए कस्तो लाग्यो मुभी भन्दाखेरि मैले उहाँलाई सुदर्शन तिमी कलाकार कस्तो छौ त्यो मलाई थाहा छैन, तर तिमी निर्देशक साह्रै राम्रो रहेछौ भनेर मैले भनेको थिएँ, याद छ सुदर्शन। सो त्यो दिन अनि आजको दिन म उसँग काम गर्न पाएकोमा आफूलाई एकदम खुसी महसुस भइरहेको छ। यस बिचमा पनि सुदर्शनले मलाई एउटा चलचित्रमा अनुरोध गर्नुभएको थियो, तर मेरै आफ्नै कारणले मैले त्यो गर्न पाइनँ, त्यो दुःख लाग्दो कुरा हो। तर पनि समय फेरि फर्केर त्यही ठाउँमा आएको छ। सो म फेरि सुदर्शनसँग काम गर्ने, उसको टिमसँग काम गर्ने मौका पाएकी छु। यो मेरो लागि साह्रै नै धेरै नयाँ अरू कुराहरू सिक्ने मौका पाएको छु भन्ने मैले महसुस गरेकी छु। अब जस्तो कि सरोजीले भन्नुभयो लन्डनमा सुटिङ छ हाम्रो, म पहिलोपटक जाँदैछु, जाडो छ भन्ने सुनेकी छु, अब हेरौँ कतिको जाडो छ, काम त गर्नै परिहाल्छ। र पूजासँग काम गर्ने इच्छा थियो, त्यो पनि पुरा हुँदैछ। आकाश, सोनाम, उहाँहरू अहिलेको एकदम जल्दो बल्दो कलाकारहरू हुनुहुन्छ, उहाँहरूबाट मैले धेरै कुराहरू सिक्ने मौका पाउनेछु भन्ने आशा चाहिँ मैले लिएको छु। अनि मलाई काम गर्ने मौका दिनुभएकोमा सम्पूर्ण सम्हालिन्छ कहिले यो मनको टिम, हामी सबैलाई चाहिँ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु मलाई सम्झिएर